उत्तरतिर जान्छु भने दक्षिणतिर गइदिने, वल्लो गाउँबाट पल्लो गाउँ गइदिने, त्यो भ्रम फैलाउने खालको असर हुन्छ। एउटा असर त्यस्तो खालको असर हुन्छ। अर्को चाहिँ शिथिल बनाउँछ, खाएपछि लट्ट पर्ने, कहिलेकाहीँ 2-3 दिन सुत्दिने, शिथिल बनाउने, त्यो एउटा असर चाहिँ त्यस्तो हुन्छ लागु। अर्को असर चाहिँ उत्तेजना फैलाउने, रक्सी खाएर मान्छे बौलाउँछ, त्यसरी लागु पनि खाने अनि मात्तिने, तँलाई पिट्छु कुट्छु भन्ने उत्तेजना फैलाउने टाइपको तिनवटा किसिमको असर हुन्छ लागु सेवनबाट। अनि अब यो तपाईँले अब नेपालीमै भन्नु तपाईँलाई एउटा वैधानिक लागु औषध छन् कि यो जो लिक्विड भनेको रक्सीहरू हो। अब हामी कहाँ सिलप्याक गरेका राजसूची दिएका रक्सीहरू पनि छन् र घरेलु रक्सीहरू पनि छन्। त्यो अनि सिगरेट भयो, सिगरेटको तल अनि सिलप्याक गरेको रक्सीहरूको तल लेखिएको हुन्छ, तपाईँले हेर्नु भएको छ छैन, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर सरकारले चाहिँ त्यसलाई नोटिस गरेको छ, त्यो नियन्त्रण गरेको सरकारले नियन्त्रण धेरै नखा, खाइस् भने तँलाई चाहिँ असर गर्छ भने अहिले त चुरोटको डब्बाहरू प्रत्येकमा त्यो फोक्सोको क्यान्सर भएको पिक्चर हालेको छ, तर मान्छे त्यो देखेर पनि खान्छ। यो चाहिँ यो लिगल ड्रग हो चाहिँ। यो नियन्त्रित भनेको चाहिँ यो तपाईँलाई ब्युप्रिनोर्फिन, डाइजापाम र फेनार्गन भन्ने इन्जेक्सन यता चित्रमा पनि देखाएको छ। यो मान्छेले सबैभन्दा नेपालमा सबैभन्दा बढी प्रयोग हुने लागु औषध यो तिनवटा। हेर्नुहोस् है, अब यसको प्रयोग विधि नै मैले तपाईँलाई बताउँछु, हामीले देखेका छौँ। यो चाहिँ इन्ट्राभेनस नसामा प्रयोग गर्छ। यो सुईमा 10 एमएलको सिरिन्जमा यो 2-2 एमएलमा आउँछ, यसको चाहिँ 2-2 एमएलमा आउँछ, 2 3 6 एमएल हुन्छ। यो 10 एमएलको सिरिन्जमा एकै यो फुटालेर त्यो ड्रग युजरहरूले चाहिँ एकै ठाउँमा लोड गर्छ नि त। अनि इन्ट्राभेनस भनेको नसाहरूमा प्रायः जस्तो चाहिँ दुईवटा खुट्टाको कापमा ठुलो मोटो नसा हुन्छ, त्यो मोटो नसामा आफैले युज गर्छ, आफैले चिन्ह हाल्छ नि त। अनि उनीहरूलाई यति धेरै यति ठुलो नसा लाग्छ। के के मान्छेहरू चाहिँ नसाभन्दा बाहिर जाने बित्तिकै 3 सेकेन्डभित्र मान्छे मर्छ, त्यति खतरनाक हुन्छ यो चिज। नेपालमा सबैभन्दा बढी प्रयोग हुने भनेको यो तिनवटा आइटम हो यो। अब यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो सबैभन्दा बढी हामीले सरले अघि।